यो खास यो चराको नाम चाहिँ के हो?
यो चरा जुन हामीले देखिरहेका छौँ पछाडि ब्याकड्रपमा हाम्रो चरा छ, त्यो चराको नाम चाहिँ ब्ल्याक हेडेड गल भनिन्छ। ब्ल्याक हेडेड गल नेपालीमा हामी कालो टाउके गङ्गा चिल भनेर भन्छौँ। यो चरा साँच्चीकै नै दुर्लभ नै चाहिँ होइन, तर नेपालको लागि चाहिँ दुर्लभ जस्तो चरा हो। विदेशमा चाहिँ एकदमै धेरै मात्रामा देखिन्छ यो चरा, तर नेपालीहरूको लागि, नेपाल भूमिको लागि चाहिँ यो दुर्लभ चरा हो।
यो जस्तो यो चाहिँ कहाँबाट आइपुग्यो होला?
यो चरा हाम्रो देशमा प्राय पाइँदैन। यो चरा चाहिँ प्रवासी चरा हो, भनेको यो चरा चाहिँ विदेशबाट आएको। विदेश भन्नाले चाहिँ क्यानाडा, रसिया, साइबेरिया, मङ्गोलिया, चीन, सो यसरी चाहिँ विभिन्न अरू देशहरूबाट आएको हो। त्यहाँ चाहिँ निकै चिसो भयो, त्यहाँ खाना पाउन पनि गाह्रो, एक त धेरै हिउँ पर्ने, अनि त्यही भएर चाहिँ अलिकति गर्मी ठाउँ, अलिकति उनीहरूलाई चाहिँ मिल्ने ठाउँमा, टेम्परेचरको हिसाबमा, तापक्रमको हिसाबमा चाहिँ राम्रो ठाउँमा चाहिँ आएका हुन्। त्यही खोजीमा चाहिँ नेपालमा आएका हुन्। सायद यसका पुस्ताहरू, अघिल्ला पुस्ताहरू पनि नेपालमा आएका थिए होलान् र त्यही भएर उनीहरूकै छोराछोरीहरू अथवा भनौँ न उनीहरूको जुन चाहिँ पुस्ताहरू छन्, ती पुस्ताहरू चाहिँ अहिले यहाँ नेपालमा आएका छन्। अहिले हामी काठमाडौँमा छौँ, काठमाडौँको यो थापाथलीमा छौँ, बागमती नदीको, बागमती खोलाको तीरमा छौँ र यो बागमतीको तीरमा भेटिनु चाहिँ एउटा अनौठो संयोग बनेको छ। त्यसैले हामी सबैलाई एक प्रकारले उत्साह मिलेको छ, खुसी मिलेको छ। यो चरालाई हाम्रै नजिक चाहिँ देख्न पाएका छौँ। त्यो हिसाबमा चाहिँ एउटा अद्भुत दृश्य हो, अद्भुत घटना हो।
यो पहिला पनि आउने गरेको थियो, यसको मतलब है यस्तो चरा
यो चरा चाहिँ काठमाडौँ उपत्यकाको विभिन्न ठाउँहरूमा चाहिँ भेटिएका छन्, तर यस्तो खालको प्रदूषित खोला, बागमती खोला भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ प्रदूषणको झल्को आउँछ, फोहोर छ।
अलिकति फोहोरहरू छ होइन।
अहिले हामीले चाहिँ भर्खरै विभिन्न जनावर जन्तुको चाहिँ लासहरू पनि बगिरहेको हामीले देखेका छौँ, यतिकै पनि फोहोर छ भने यस्तो फोहोर पानीमा पनि यस्तो चरा देखिनु आफैमा चाहिँ एउटा अनौठो घटना हो। तपाईँको प्रश्नको उत्तर दिँदै गर्दाखेरि चाहिँ यो चरा काठमाडौँ उपत्यकाको अरू ठाउँ जस्तै कि टौदहमा देखिएको छ होइन, अरू ठाउँमा पनि देखिएका छन्, सँगसँगै तराईमा त बग्रेल्ती मात्रामा देखिएका छन्।
अब यसको चाहिँ के हुँदो रहेछ, समुद्री भेगबाट यहाँ आउनलाई त निकै समय लाग्छ होइन, यसको उडान हुन्छ नि जस्तो प्रति घन्टा यतिसम्म उड्ने भन्ने, त्यस्तो केही थाहा छ हजुरलाई यो विषयमा?
यो चरा चाहिँ धेरै वेगमा उड्ने चरामध्ये चाहिँ एउटा हो। सयौँ किलोमिटर प्रति घन्टाको रूपमा चाहिँ उनीहरू उड्ने गर्दछन्। लगभग लगभग खानेकुरा पनि हावामै, अनि समय समयमा चाहिँ उनीहरू चाहिँ यी चराहरू चाहिँ माछा, भ्यागुता, अनि सँगै सर्प, अनि सँगसँगै किरा फट्याङ्ग्राहरू, यस्ता खालका जनावर जन्तुहरू खाने भएको कारणले गर्दाखेरि समय समयमा चाहिँ उनीहरू यस्तो खालको धाप अथवा भनौँ खोला अथवा समुद्रमा ल्यान्डिङ गर्छन्। होइन भनेदेखि चाहिँ उनीहरूको धेरै समय हावामै बित्छ।
अब हजुरलाई जानकारी भएसम्म कहिलेतिर आएको रहेछ यहाँनिर, कहिले देख्नुभयो चरा हजुरले चाहिँ यहाँ?
यो चरा चाहिँ नोभेम्बर 1 तारिक 2025 नोभेम्बर 1 तारिकमा स्थानीय र फोटोग्राफी गर्न रुचाउने, चरा मन पराउने व्यक्तिहरूले देख्नुभएको थियो। त्यसपछि यसको भिडियो फोटो चाहिँ फेसबुकमा, सोसियल मिडियाहरूमा धेरै फेमस भइसकेपछि होइन, धेरैले देखिसकेपछि चाहिँ नोभेम्बर 2 तारिकमा चाहिँ यहाँ फोटोग्राफी गर्ने, चरा हेर्न रुचाउने, वन्यजन्तु मन पराउने, प्रकृति मन पराउने मानिसहरूको यहाँ चाहिँ लर्को लागेको थियो।
अब अहिले
नोभेम्बर 1 तारिक चाहिँ पहिलोपटक देखिएको हो। नमस्कार, म डाक्टर कमलराज गोसाई, म त्रिचन्द्र बहुमुखी क्याम्पसमा वातावरण विज्ञान विभागमा विभागीय प्रमुखको रूपमा काम गरिरहेको छु र मेरो विद्यावारिधि चाहिँ चराको बिहेभियर, व्यवहारसँग सम्बन्धित छ। मैले राष्ट्र निकुञ्ज, चितवन राष्ट्र निकुञ्जमा चाहिँ त्यहाँका चराहरूको बारेमा अध्ययन गरेको थिएँ। मेरो विद्यावारिधि चीनको क्वाङसी विश्वविद्यालयबाट भएको थियो।
जस्तो अहिले हामी यो थापाथली पुलको ठ्याक्कै नजिक यो खोलामा छौँ होइन, विशेष गरी यो दुर्लभ चरा भन्ने पनि मैले मेरो अध्ययनले भेट्टाएँ। अब अहिले हामीले दृश्यमा अलिकति पछाडि फर्किदिनुहोस् त एकचोटि, अहिले उडिरहेको छन् नि होइन, यिनीहरू कतै फेरि जानलाई खोजिरहेका हुन् कि केही बुझ्नुहुन्छ यो विषयमा?
हजुर हजुर, सायद चाहिँ हामीलाई नोभेम्बर 1 तारिक पहिलोपटक देखेका दाईहरूले चाहिँ 23-24वटा 25वटासम्म चाहिँ देखेको भनेर उहाँले भन्नुभएको थियो। तर म आफै नोभेम्बर 1 तारिकमा आउँदाखेरि, नोभेम्बर 2 तारिकमा आउँदाखेरि चाहिँ मैले जम्मा 13वटा मात्र देखेँ। आज हामीले देख्न सकिरहेका छौँ मात्र 3टा मात्र देखेका छौँ। यसबाट के थाहा हुन्छ, नोभेम्बर 1 तारिकको दिनमा चाहिँ 25-30वटा, नोभेम्बर 2 तारिकको दिन 13वटा, आज नोभेम्बरको कति 4 तारिक हो कि कति तारिक हो, त्यो 4 तारिकमा चाहिँ आज 3टा मात्र देखिरहेका छौँ। त्यसको तात्पर्य के हो त भन्दाखेरि यसको सङ्ख्या घट्दैछ र उनीहरू चाहिँ सायद अर्को ठाउँ जहाँ उनीहरू पुग्नुपर्ने हो, तराईतिर पुग्नुपर्ने हो, उनीहरू चाहिँ त्यहाँ पुगिसकेका छन्। र यिनीहरू पनि थकित, केही हदसम्म थकित थिए होलान्, एनर्जी बटुलिसकेपछि उनीहरू फेरि तराईमा जाने गर्छन्।
अब यो विशेष गरी यो ग्रुपमा हाँसको बथान जस्तो हिँड्न मन पराउने चरा हो कि जस्तो तपाईँले भने जस्तो कतिपय त गन्तव्यमा पुग्नुपर्ने ठाउँमा पुगिसकेको भनेपछि एक्लै अर्काले साथीको साथ पनि छोड्दो रहेछन् भन्ने बुझिन्छ होइन?
हो, यो पुगिसके। हो, यो चरा चाहिँ सोसिएबल चरा भनेर भनिन्छ। भन्नुको तात्पर्य चाहिँ मान्छे जस्तै ग्रुपमा उड्ने चरा हो। त्यसैले यी चराहरूमध्ये केही चराहरू जसले चाहिँ जो चाहिँ एकदमै हुन्छ नि एनर्जी बटुलिसकेका छन् अन्ततिर जानको निम्ति, उनीहरू सायद गइसके होलान्। अब उनीहरू अलिकति बिरामी छन् होला अथवा अलिकति कमजोर छन् होला, उनीहरू पनि एनर्जेटिक भइसके, एनर्जी आइसकेपछि फेरि उनीहरू आफ्नो गन्तव्यमा जान्छन्।
अब समुद्रीको आसपास त्यतातिर बस्ने चरा यो नेपालमा आउँदा होइन, विशेष गरी काठमाडौँमा छौँ हामी यतिखेर, थापाथलीको ठ्याक्कै मुनि छौँ, पुल मुनि। यो बास चाहिँ केमा बस्दो रहेछ? जङ्गल रुख बिरुवामै बस्छ कि अथवा भनौँ त्यहीँनिर जहाँ अघि हामीले देखेका थियौँ त्यहीँनिर बस्यो जस्तो लाग्छ? हेर्नु भएको छ तपाईँले?
यसको नामाकरण नै ब्ल्याक हेडेड गल भनेर भनिन्छ, अथवा नेपालीमा चाहिँ कालो टाउके गङ्गा चिल। अब गङ्गा चिल, गङ्गा भन्ने एउटा शब्दबाटै हामीले थाहा पाउन सक्छौँ कि यो चरा चाहिँ पानीमा बस्ने चरा हो अथवा नदीमा खोलामा बस्ने चरा हो, अझ बढी भनौँ समुद्रमा बस्ने चरा हो। त्यसैले यो न जङ्गलमा पाइन्छ, न घाँसे मैदानमा पाइन्छ, न त मानवीय हुन्छ नि सहरमा बस्छन्। यो त नदीमा, खोलामा वा समुद्रमा पाइने चरा हो।
विशेष गरी बाज र चिलले पनि एट्याक गर्छ कतिपय चराहरू, जस्तो भन्नुपर्दा परेवाहरूलाई पनि एट्याक गर्छ। यसलाई चाहिँ नगर्ने रहेछ कि के हो, केही थाहा छ हजुरलाई?
यो चरा चाहिँ यो काठमाडौँ उपत्यकाको लागि यो वर्षको लागि भनौँ न नयाँ चरा हो। त्यो हिसाबमा यहाँ स्थानीय चराहरू जस्तो कि परेवा, त्यसरी नै काग, यी चराहरूले चाहिँ यसलाई दुःख दिएको हामीले अनुभव गरेका छौँ, देखेका छौँ। त्यसैले बाहिरबाट आउने चराहरूलाई स्वाभाविक रूपमा यहाँका स्थानीय चराहरूले दबाउन खोज्छन्, किनभने त्यहाँ फुडको कम्पिटिसन।
अहिले पनि अहिले मुनि उडिरहेको छ, हेर्नुहोस् त पछाडि माथि चिल पनि उडिरहेको छ।
हजुर हजुर, हो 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 हो, यसरी चाहिँ फुडको लागि कम्पिटिसन, स्पेसको लागि कम्पिटिसन हुन्छ। त्यो हिसाबमा स्थानीय चराहरूले प्रवासी चराहरूलाई खेद्न खोज्ने अथवा भनौँ न मार्न खोज्ने, दुःख दिन खोज्ने चाहिँ भइरहन्छ। त्यो प्राकृतिक पनि हो।
एउटा कुरो के छ भन्दा, जस्तो अघि तपाईँले भन्नुभयो गन्तव्य स्थानमा गइसक्यो होला भन्ने कुरामा हामीले चाहिँ होला भनेर अनुमान गऱ्यौँ होइन, माथि चिलहरू उडिरहेको छ, त्यो हिसाबले हेर्दा कतै यो चरालाई चिलले नै खाएको हो कि जस्तो पनि लाग्छ बुझ्दाखेरि,
अब ठ्याक्कै अब म एज अ इन्भाइरोमेन्टलिस्ट अनि चरा हेर्न रुचाउने, चरा अध्ययन गर्न रुचाउने व्यक्तिको हिसाबमा चाहिँ कुनै प्रुफ बिना मैले भन्न सक्दिनँ।
अनुमान त हो नि। हो।
त्यसैले चाहिँ मेरो अनुभव, मेरो नलेजले के भन्छ भन्दाखेरि यिनीहरू आफ्नो गन्तव्यमा जाँदैछन्, जाने क्रममा छन् र कुनै कुनै चराहरू चाहिँ गइ पनि सकेका छन् र यी चिलहरूले, उडिरहेका जुन चिलहरू, कागहरूले चाहिँ मारेको चाहिँ देखेका छैनौँ। त्यसैले चाहिँ मारेका छन् भनेर भन्न चाहिँ सायद अहिले हतार हुन्छ होला।
जस्तो अब नेपालमा चाहिँ दुर्गम भनौँ न, दुर्लभ भनौँ, विशेष गरी दुर्लभको चाहिँ कस्तो कस्तो चराहरू अहिले पछिल्लो समयमा भेटिएका छन्?
नेपालमा चाहिँ थुप्रै दुर्लभ चराहरू भेटेका छन्, जस्तै कि अहिले हामीले हेर्दै गरेको जुन चाहिँ ब्ल्याक हेड गल भयो, प्यालेस गल भनेर भन्छौँ। गलहरू चाहिँ जम्मा 5 प्रकारका हुन्छन्। यी 5 प्रकारका गल्सहरू चाहिँ हामीले यिनीहरूलाई सबै चाहिँ रेयर अथवा दुर्लभ चराहरू हुन्। सँगसँगै अरू थुप्रै, जस्तै कि हाम्रो यहाँबाट लगभग लगभग 8-9 किलोमिटर टाढा मनोरा खोलामा पनि थुप्रै चराहरू, दुर्लभ चराहरू हामीले देखिरहेका छौँ। यसरी दुर्लभ चराहरू चाहिँ देख्ने क्रम चाहिँ ज्यादा भइरहेको छ नेपालमा।
नेपालमा चाहिँ कति प्रकारका चराहरू रहेछन् विशेष गरी?
नेपालमा रेकर्ड गरिएको चाहिँ 892 हो भनौँ न, प्रमाणित रूपमा रिपोर्टहरूमा, प्रतिवेदनहरूमा देखिएको होइन। तर अहिले चाहिँ नयाँ नयाँ स्पेसिसहरू, नयाँ चराका नयाँ प्रजातिहरू चाहिँ हामीले देखिरहेका छौँ। लगभग 100 जतिको हाराहारीमा चाहिँ पुगिसकेको छ, सरी 900 जतिको हाराहारीमा चाहिँ पुगिसकेको छ। तर त्यसलाई प्रतिवेदन अथवा राष्ट्रिय निकुञ्ज कार्यालय अनि सँगसँगै पंक्षी संरक्षण सङ्घ, यो दुईवटा संस्था अनि सँगसँगै चाहिँ यो चराहरूको रेकर्ड राख्ने जुन संस्थाहरू छन् ती सबै संस्थाहरू मिलेर एउटा त्यो प्रतिवेदन चाहिँ बाहिर नआएसम्म ठ्याक्कै यति भनेर भन्न सक्दैनौँ। तर अहिलेको लागि चाहिँ 892 हो।
जस्तो चराको हकमा चाहिँ सरकारको तर्फबाट कसरी हेर्ने गरेको रहेछ, केही बुझ्नु भएको छ? जस्तो यो प्रवासी चरा आयो यतिखेर यहाँ होइन, हामीले देख्यौँ, यसलाई चाहिँ यस्तो आएको खण्डमा सरकारको तर्फबाट केही त्यस्तो पहलहरू त्यस्तो होइन, सकेसम्म यही नै बसोस्, देशमै बसोस् भन्ने खालको त्यस्ता केही पहल कदमहरू थाहा छ यहाँलाई?
नेपाल सरकारले चराहरूको निम्ति ठ्याक्कै चराहरूकै निम्ति चाहिँ एकदम ठुल्ठुला प्रोजेक्टहरू चाहिँ सञ्चालन गरेको चाहिँ हामीले देख्दैनौँ। तथापि यसो भनिरहँदाखेरि भन्दाखेरि चाहिँ हामीले के पनि बुझ्न आवश्यक छ भने नेपाल सरकारले सकेसम्म चरा मैत्री वातावरण सिर्जना गर्ने, राष्ट्र निकुञ्जहरूको निर्माण गर्ने, चराहरूको संरक्षण गर्ने कार्य चाहिँ गरिरहेको छ राष्ट्र निकुञ्ज विभागले। सँगसँगै पंक्षी संरक्षण सङ्घ, बर्ड कन्जर्भेसन नेपाल भनेर भन्छौँ। बर्ड कन्जर्भेसन नेपालले पनि चराहरू संरक्षण गर्नको निम्ति धेरै अध्ययन, अनुसन्धान अनि सँगसँगै शिक्षा, जनचेतना यस्ता खालका कार्यक्रमहरू चाहिँ गरिरहेका छन्।
अब यो चराहरूको अध्ययन गरिराख्नु भएको छ हजुरले लामो समयदेखि होइन, यसमा चाहिँ के हुँदो रहेछ? जस्तो तपाईँहरूको यसबाट चाहिँ कुनै संस्थानबाट तपाईँहरूले काम गरिराख्नु भएको छ कि यसमा तपाईँहरूको स्यालेरीहरू पनि होला छुट्टै होइन, त्यो नभनौँ है, त्यस्तो केही हुन्छ होला हजुरहरूलाई है त्यस्तो? किन भन्दा अहिलेको समयमा जीवन जिउन
अघिको प्रश्नमा चाहिँ अलिकति मैले भन्नै पर्छ। यसरी नेपाल सरकार अनि बर्ड कन्जर्भेसन नेपाल जुन चाहिँ एउटा एनजिओ हो, यी विभिन्न सङ्घ संस्थाले काम गरिरहँदाखेरि यो चाहिँ अपर्याप्त देखिन्छ।
ए
कहीँ कतै चरासँग सम्बन्धित केही समस्या आउने बित्तिकै, जस्तो कि चाहिँ चरा मारिरहेको घटनाहरू, हामीले गुलेलीले चरा मारिरहेको घटनाहरू, जाली हालेर चाहिँ चराहरू मारिरहेको घटनाहरू पनि हामीले सुन्छौँ, देख्छौँ होइन।
हो
अनि कसै कसैले चाहिँ चराहरूको वासस्थान मासेको, अनि चाहिँ त्यस्तै वेटल्यान्ड्सहरू, सिमसारहरू चाहिँ अतिक्रमण गरेका घटनाहरू, जस भर्खरै हामी नागदह पुगेर आउँदाखेरि चाहिँ त्यहाँ पनि स्थानीयहरूले अलिकति उनीहरूमा काइन्ड अफ चेतना, जनचेतनाको आवश्यकता भएको जस्तो लाग्छ। त्यहाँ चाहिँ थुप्रै रेस्टुरेन्टहरूको सङ्ख्या वृद्धि भएको, त्यसले गर्दाखेरि त्यहाँको प्रदूषित पानी चाहिँ नागदहमा आउने त्यही समस्या ठ्याक्कै त्यस्तै खालको समस्या चाहिँ टौदहमा पनि छ। यदि त्यस्तो खालको घटनाहरू भइरहेका छन्, प्रमाणहरू छन् भने त्यस्ता सिमसार क्षेत्रहरूलाई चाहिँ हामीले संरक्षण गर्नु आवश्यक छ। यसमा चाहिँ नेपाल सरकार र पंक्षी संरक्षण सङ्घले चाहिँ अझ बढी काम गर्नुपर्ने चाहिँ देखिन्छ। अब तपाईँले सोध्नुभएको अर्को प्रश्नको जवाफ, मलाई त्रिचन्द्र मल्टिपल क्याम्पसले तलब दिन्छ अथवा भनौँ नेपाल सरकारले दिन्छ, त्रिभुवन विश्वविद्यालयले दिन्छ। मलाई त्यो तलब चाहिँ यो चरा संरक्षण गर्नको निम्ति अथवा भनौँ चराहरू कहाँ कहाँ छन् भनेर खोज्नको निम्ति चाहिँ दिने होइन। मैले पढाएको, म त्यहाँ विभागीय प्रमुख भएको हिसाबमा चाहिँ मलाई तलब पाउने हो।
ए
यो मेरो प्यासन हो, यो मेरो इच्छाको विषय हो।
हो
मलाई चरा हेर्न मनपर्छ, चराहरूको व्यवहार सिक्न मन लाग्छ, के कहाँ छन्, त्यसमा कस्ता खालका समस्याहरू उत्पन्न भइरहेका छन् भनेर हेर्न र त्यसलाई समस्या छन् भने ती समस्यालाई कसरी कम गर्ने भनेर चाहिँ म त्यसमा चाहिँ तल्लीन हुन्छु। त्यसमा मलाई तलब भन्दा पनि यो मेरो रहरको विषयवस्तु भएकोले चाहिँ मलाई यसैमा चाहिँ आनन्द अनुभव हुन्छ।
सेवा होइन विशेष गरी। मेरो अन्तिममा एउटा प्रश्न मात्रै रह्यो, जस्तो हामीले कहिलेकाहीँ चिलहरू घराइसीमा पनि पालेका देखेका छौँ होइन, कतिपय मैले अस्ति भर्खर एउटा भाइले बाइकको अगाडि राखेर हिँड्दाखेरि मैले नै लिएको थिएँ इन्टरभ्यू, त्यो निकै भाइरल पनि भएको थियो, सम्भवतः हेर्नुभयो कि भएन मलाई थाहा भएन हो।
देखेको थिएँ। हो हो हो।
त्यो त्यसरी कुनै एउटा व्यक्ति विशेषले चाहिँ त्यसरी यो आकाशमा उड्ने भनौँ न चिलबाजहरूलाई त्यसरी राख्न मिल्छ रहेछ कि मिल्दैन रहेछ कि के छ यसमा कानुन के थाहा छ हजुरलाई?
नेपालको कानुन अनुसार चाहिँ चराचुरुङ्गीहरू ठ्याक्कै हुन्छ नि, चराचुरुङ्गीहरू चाहिँ पाल्न पाइँदैन होइन, पाल्न पाइँदैन। तर यति भनिरहँदाखेरि चाहिँ हामीले के पनि बुझ्न आवश्यक छ भने कुनै चराचुरुङ्गीहरू घाइते अवस्थामा छन् होइन, अथवा भनौँ खान नपाएको अवस्थामा छन् भने त्यस्ता चराचुरुङ्गीहरूलाई उद्धार गर्नु, खुवाउनु, पाल्नु र त्यसपछि उनीहरूलाई चाहिँ आफ्नो गन्तव्यमा फेरि लजाऊ भनेर रिलिज गर्नु, त्यो चाहिँ पुण्यको काम हुन्छ। त्यसलाई नेपाल सरकारले पनि खासै समस्या अथवा नेपाल सरकारले पनि ब्यान चाहिँ गरेको छैन। त्यसैले चराचुरुङ्गीहरू यो अब तपाईँले हाँस त पाल्न पाइयो क्यारे, कुखुरा पनि पाल्न पाइयो, तर जुन चाहिँ जङ्गली चराहरू छन्, प्राकृतिक रूपमा चाहिँ सयर गर्ने चराचुरुङ्गीहरू छन्, तिनीहरू चाहिँ पाल्न पाइँदैन।
हो हुन्छ, महत्त्वपूर्ण जानकारी दिनुभयो सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हवस्, आज संयोग पनि मिल्यो तपाईँहरूसँग, तपाईँहरूको च्यानलबाट केही कुराहरू चाहिँ सेयर गर्ने मौका पाएँ।
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
हस्।